हामीले मानव इतिहासबारे जे जति पढेका छौं, के त्यो साँच्चै सही होला त? हामीलाई स्कुलमा के सिकाइन्छ भने मान्छे पहिले सिकारी सङ्कलक थियो अनि खेती गर्न थाल्यो, त्यसपछि सहरहरू बने र अन्तमा आजको जस्तो राज्य प्रणाली आयो। तर के होला यदि यो पुरै कथाले एउटा ठूलो र महत्त्वपूर्ण सत्यलाई लुकाइरहेको छ भने? प्रोफेसर जियाङ स्वेचिनको विश्लेषण र the don of everything भन्ने किताबमा आधारित यो चर्चाले हाम्रो इतिहासप्रतिको बुझाइलाई नै चुनौती दिन्छ। आउनुहोस्, यो निकै नै रोचक विषयको गहिराईमा प्रवेश गरौँ। आजको हाम्रो छलफललाई हामी पाँच भागमा हेर्नेछौँ। पहिलो, हामी इतिहासको त्यो फलामे नियमको कुरा गर्नेछौँ जुन हामीले सधैँ सुन्दै आयौँ। त्यसपछि हाम्रा पुर्खाहरूको हराएको राजनीतिक कल्पना कस्तो थियो भनेर खोतल्नेछौँ। हामीले गुमाएका स्वतन्त्रताका तीन आधार के के थिए भनेर पनि बुझ्ने प्रयास गर्नेछौँ। अनि यो नयाँ सिद्धान्तका आलोचनाहरू के कस्ता छन् भनेर हेर्नेछौँ र अन्त्यमा आजका लागि तीन महत्त्वपूर्ण पाठ के हुन् भनेर निष्कर्ष निकाल्नेछौँ। ल, अब सुरु गरौँ त्यही कथाबाट जुन हामीलाई स्कुलदेखि विश्वविद्यालयसम्म सिकाइन्छ, त्यो परम्परागत र सबैले पत्याएको कथाबाट। यो कथा अनुसार के हुन्छ भने मानव समाज एउटा सिधा र निश्चित बाटोमा हिँड्यो। सुरुमा हामी शिकारी सङ्कलकको रूपमा साना बराबर हक भएका समूहमा बस्थ्यौँ। त्यसपछि कृषि आयो र त्यसैसँगै निजी सम्पत्ति र असमानताको पनि जन्म भयो। बिस्तारै सहरहरू बने जहाँ जटिल खालका तह र शासन प्रणालीहरू विकास भए र अन्ततः आधुनिक राज्य नै सङ्गठनको अन्तिम र अनिवार्य रूप बन्न पुग्यो। यो कथाले के भन्छ भने यो बाटो त पूर्वनिर्धारित थियो, यसबाट भाग्ने कुनै उपाय नै थिएन। तर एकछिन रोकौँ है, के होला यदि मानव विकासको यो पुरै कथा, यो जग नै गलत भइदियो भने? हो, यही एउटा प्रश्नले हाम्रो विश्लेषणको ढोका खोल्छ र हामीलाई इतिहासलाई पुरै नयाँ नजरले हेर्न बाध्य बनाउँछ। अब हामी त्यो मुख्य विचारमा प्रवेश गर्दैछौँ जसले सबै कुरा बदल्न सक्छ। हाम्रा पुर्खाहरू हामीले सोचे भन्दा धेरै चलाक, राजनीतिक रूपमा सृजनशील र प्रयोगात्मक थिए। उनीहरू इतिहासको कुनै एउटा साँगुरो बाटोमा हिँड्न बाध्य थिएनन्। प्रोफेसर जियाङको मुख्य तर्क नै यही हो। उहाँको भनाइको मतलब के हो भने हामीले भौतिक रूपमा प्रगति त गर्यौं, तर त्यसको मूल्य हाम्रो राजनीतिक कल्पना शक्ति गुमाएर चुकायौं। हाम्रा पुर्खाहरू समाज कसरी चलाउने भनेर अनेकौं तरिकाहरू सोच्न सक्थे, तर आज हामी भने एउटै प्रणालीमा फसेका जस्ता भएका छौं। पुरातात्विक प्रमाणहरूले त अर्कै कथा भन्छन्। प्रारम्भिक मानवहरू कुनै एउटा मौलिक वा निश्चित अवस्थामा बसेनन्, बरु तिनीहरूले विभिन्न सामाजिक संरचनाहरूको प्रयोग गरे। मानौ त्यो राजनीतिक स्वरूपहरूको मेला जस्तै थियो। यो कुनै सिधा बाटो थिएन, बरु विभिन्न सम्भावनाहरूको एक जीवन्त खोजी थियो। र प्रमाणहरू त साँच्चै सोच्नै नसकिने खालका छन्। कल्पना त गर्नुहोस्, युक्रेनका मेगा साइटहरू वा हाम्रो आफ्नै सिन्धु उपत्यका जस्ता विशाल शासक नै नभएका सहरहरू थिए। कतिपय समाजहरूले त मौसमी राजनीतिक प्रणाली अपनाएका थिए, जहाँ उनीहरू वर्षको केही समय तहगत प्रणालीमा र बाँकी समय पूर्ण समानतामा बस्थे। यस्ता अनगिन्ती उदाहरणहरू छन् जसले हामीले पढेको त्यो सिधा र सरल इतिहासको कथालाई गलत साबित गर्छ। यो विविधता बुझ्न एउटा निकै चाखलाग्दो तर अलिकति अप्ठ्यारो शब्द छ, स्किज्मोजेनेसिस। सरल भाषामा भन्नुपर्दा यो भनेको छिमेकी जस्तो नबन्ने प्रक्रिया हो। कुनै समूहले जानी जानी आफ्ना छिमेकीहरूभन्दा फरक सांस्कृतिक र राजनीतिक पहिचान बनाउँथ्यो। उनीहरू हामी यस्तो छौँ भन्नुको सट्टा हामी उनीहरू जस्तो चाहिँ होइनौँ भनेर आफूलाई परिभाषित गर्थे। यसले के देखाउँछ भने उनीहरू आफ्नो समाज कस्तो होस् भन्नेमा कति सचेत र सजग थिए। त्यसो भए प्रश्न उठ्छ, हाम्रा पुर्खाहरूलाई यस्ता राजनीतिक प्रयोगहरू गर्न सक्ने आँट र क्षमता कहाँबाट आयो त? यसको जवाफ उनीहरूले उपभोग गरेका तीन आधारभूत स्वतन्त्रतामा लुकेको छ, जुन आज हामीले धेरै हदसम्म गुमाइसकेका छौँ। पहिलो, टाढा जाने वा ठाउँ सर्ने स्वतन्त्रता। यदि आफ्नो समाज मन परेन भने सजिलै छोडेर अन्त्य जान सकिन्थ्यो। दोस्रो, आदेश नमान्ने स्वतन्त्रता। कसैले पनि अर्को व्यक्तिमाथि पूर्ण नियन्त्रण राख्न सक्दैनथ्यो। र तेस्रो र सायद सबैभन्दा शक्तिशाली स्वतन्त्रता, नयाँ सामाजिक वास्तविकताहरू सिर्जना गर्ने स्वतन्त्रता। उनीहरूले चाहेको जस्तो समाज बनाउन र भत्काउन सक्थे। यदि हामीसँग यस्ता स्वतन्त्रताहरू थिए भने हामी कसरी आजको अवस्थामा आइपुग्यौं, कसरी फस्यौं? यसको एउटा निकै डरलाग्दो जवाफ दार्शनिक मिशेल फुकोले दिएका छन्। उहाँका अनुसार शक्तिको अन्तिम सफलता भनेको दमन गर्नु वा सजाय दिनु होइन, बरु यस्ता मानिसहरू उत्पादन गर्नु हो जसले आफ्नो मुक्तिको कल्पनासम्म गर्न सक्दैनन्, विकल्पहरू सोच्नै नसकिने बन्छन्।
हाम्रो राजनैतिक कल्पना सायद यसरी नै खुम्चिएको हो। अब कुनै पनि नयाँ र क्रान्तिकारी विचार आलोचना बिना आउँदैन, होइन त? त्यसैले इतिहासको यो नयाँ व्याख्या पनि विवादरहित छैन। एक सन्तुलित दृष्टिकोणका लागि यसका प्रमुख अकादेमिक आलोचनाहरूलाई पनि हेर्न जरुरी छ। आलोचकहरूको भनाइ के छ भने यो पुस्तकले मानव इतिहासको धेरै पछिल्लो कालखण्ड लगभग 30,000 वर्ष पहिलेबाट मात्र सुरु गर्छ, जसले प्रारम्भिक विकासलाई बेवास्ता गर्छ। यसले उपसहारा अफ्रिकाको विशाल इतिहासलाई पनि खासै समेट्दैन। केहीले यसलाई अराजकतावादी राजनीतिक विचारलाई समर्थन गर्न प्रमाणहरू छानेर मात्र प्रयोग गरेको आरोप लगाउँछन्। साथै विकासवादी सिद्धान्तलाई कम महत्त्व दिएको र ठूला ठूला दावीहरूलाई समर्थन गर्न पर्याप्त तथ्याङ्कको अभाव रहेको पनि ओल्याइन्छ। अब यो सबै बहस हाम्रो लागि खास गरी दक्षिण एसियाको इतिहास बुझ्न किन महत्त्वपूर्ण छ त? सिन्धु उपत्यकाको त्यो रहस्यमय शासकविहीन भनिएको सभ्यतालाई हामी अब कुन नजरले हेर्ने? के हाम्रा आफ्नै पुर्खाहरू पनि हामीले सोचेभन्दा धेरै राजनीतिक रूपमा प्रयोगात्मक र सृजनशील थिए? यो प्रश्नले हाम्रो क्षेत्रको इतिहासलाई हेर्ने दृष्टिकोण नै बदल्न सक्छ। ल, यत्रो बहस र छलफलपछि मानव इतिहासको यो नयाँ दृष्टिकोणबाट आजका लागि हामीले सिक्न सक्ने सबैभन्दा महत्त्वपूर्ण पाठहरू के हुन् त? यो पुरै विश्लेषणको सार तीनवटा शक्तिशाली पाठमा निकाल्न सकिन्छ, जसले हाम्रो वर्तमान र भविष्यलाई हेर्ने दृष्टिकोण नै बदल्न सक्छ। पहिलो पाठ, इतिहास सीधा रेखामा हिँड्दैन। जङ्गलीपनबाट आधुनिक राज्यसम्मको अनिवार्य यात्राको जुन विचार छ, त्यो एउटा भ्रम मात्र हो। दोस्रो पाठ, मानिसहरू सधैँ राजनीतिक प्राणी थिए। हाम्रा पुर्खाहरू इतिहासको बहावमा बगेका निष्क्रिय पात्र होइनन्, बरु आफ्नो सामाजिक संसारका सचेत र सक्रिय निर्माता थिए। र तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण पाठ, हामी फँसेका छैनौँ। आजको जुन असमानता र तहगत प्रणाली छ, त्यो भाग्यले होइन, विगतमा गरिएका छनौटहरूको परिणाम हो र यसको अर्थ हो कि भविष्यमा अन्य छनौटहरू पनि सम्भव छन्। त्यसैले अन्त्यमा यो एउटा प्रश्न सोच्नको लागि छोडिदिन्छु। यदि हाम्रा पुर्खाहरू हजारौं वर्षसम्म विभिन्न सामाजिक संरचनाहरूमा स्वतन्त्र रूपमा आउजाउ गर्न सक्थे र एउटै व्यवस्थामा नफसिकन बाँच्न सक्थे भने आज हामी चाहिँ किन फसेका छौँ? यो प्रश्नले हाम्रो आफ्नै राजनीतिक कल्पनाको सीमा र भविष्यका सम्भावनाहरूबारे गहिरो चिन्तन गर्न प्रेरित गर्छ।